नगरपालिकाको सम्मानित गरिमामय चौधौं नगरसभामा उपस्थित उपप्रमुखज्यू, नगरसभाका सचिवज्यू, यस सभामा उपस्थित 10वटै वडाका वडाध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सम्पूर्ण सदस्यहरू, यस नगरपालिकामा कार्यरत विषयगत शाखाका प्रमुख एवं अन्य कर्मचारीहरू उपस्थित अन्य राष्ट्रसेवक कर्मचारीहरू, पत्रकार लगायत सम्पूर्ण रतुवामाई वासी दाजुभाइ दिदीबहिनीहरूमा रतुवामाई नगरपालिकाको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। नेपालको संविधान जारी भए पश्चात स्थापना भएको स्थानीय सरकारहरूको 7 वर्ष पुरा भई 8औं वर्षमा प्रवेश गरेको छ। यस अवधिमा रतुवामाई नगरपालिकाको तर्फबाट पनि 7वटा आर्थिक वर्षको बजेट प्रस्तुत भई 6वटा पूर्ण कार्यान्वयन भई सातौं आर्थिक वर्षको बजेट कार्यान्वयनको अन्तिम चरणमा छ। यस अवधिमा रतुवामाई नगरवासी जनताहरूका अधिकांश समस्याहरूको समाधान गर्न नगरपालिका निरन्तर प्रयासरत छ। यस नगरपालिकाको सम्मानित चौधौं नगरसभा समक्ष आठौं आर्थिक वर्ष साथै हाम्रो कार्यकालको तेस्रो बजेट प्रस्तुत गर्न पाउँदा मैले गौरवान्वित भएको महसुस गरेको छु।
रतुवामाई नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, कर्मचारी साथीहरू र नगर प्रहरी साथीहरू, नगर प्रमुखज्यूले मलाई अराए अनुसार रतुवामाई नगरपालिकाको अनावरणको लागि म यहाँ समक्ष केही कुराहरू राख्न चाहन्छु। यो रतुवामाई नगरपालिकाको आज जुन निशान लोगो अर्थात् प्रतीक चिन्हको जुन अनावरण कार्यक्रम हुन गइरहेछ, यो रतुवामाई नगरपालिकाको लागि म ऐतिहासिक क्षणको रूपमा मान्दछु। किनभने जब यो आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा रतुवामाई नगरपालिका मेरो नगरपालिका भन्ने नाराको साथ हामीले रतुवामाई नगरपालिकाको प्रतीक चिन्ह बनाउने भनेर एउटा नीति तथा कार्यक्रम राखेको थियौँ। त्यसै सन्दर्भमा रतुवामाई नगरपालिकाको कार्यालयले सूचना पनि जारी गरेको थियो र त्यस बेला प्राप्त विभिन्न लोगोहरूमध्ये कार्यपालिकामा हामीले प्रस्ताव गरेर पठाउँदा त्यो लोगो मान्ने त्यति उचित भएन भन्ने कुरा भएपछि हामीले त्यसलाई केही समय थापिराखेका थियौँ र पछि पुनः त्यो लोगोको सम्बन्धमा हामीले सूचना जारी गऱ्यौँ। सूचना जारी गरेपछि 3वटा लोगो हामीलाई प्राप्त भयो। 3वटा लोगो प्राप्त भएपछि त्यसमध्ये 3टै लोगो हामीले कार्यपालिकामा लग्यौँ र कार्यपालिकाले एउटा लोगोलाई हामीले के भन्छ यसलाई पुनः संशोधन गरेर ल्याउनु पर्यो भनेर कार्यपालिकाले मलाई निर्देश दिएपछि म स्वयं त्यो सम्बन्धित कलाकारका पुगेर त्यसलाई अन्तिम रूप दिइकन मैले त्यसलाई पुनः लोगोलाई कार्यपालिका समक्ष पेश गरेँ र कार्यपालिकाले त्यसलाई पारित गरिसकेपछि यो अनावरणको प्रक्रिया अगाडि बढेछ।
रतुवामाई नगरपालिकाको 14औं नगरसभामा उपस्थित भइसकेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि सभाध्यक्ष आदरणीय मेयर साहब नागेश्वर प्रसाद सिंह गङ्गाईज्यू, उपस्थित नगरसभामा सम्पूर्ण वडाध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू, रतुवामाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, पत्रकार मित्रहरू, सवारी चालक भाइहरू, विषय शाखाका सम्पूर्ण कर्मचारी लगायत सम्पूर्ण कर्मचारी साथीहरू, भाइहरू, बहिनीहरू, आज हामी विभिन्न कठिनाइको बावजुद पनि 14औं नगरसभामा सौहार्द ढङ्गले उपस्थित भएका छौँ। रतुवामाई नगरपालिका वडा नम्बर 8बाट एउटा कुरा उठाउनु भएको छ र यो बोल्ने क्रममा सौहार्दता ढङ्गले तपाईँले आफ्नो कुरा राख्न पाउनुहुनेछ। उहाँहरूको एउटा गुनासो के छ भने पढ्न दिएको किताबमा भएका कुराहरू छाँटकाँट गरिएको छ भन्ने कुरा आयो। यस कुरामा म पनि के भन्न चाहन्छु भने छाँटकाँट हुनुपर्छ भन्ने केही कुरा उठेकै हो, तर त्यसलाई शीर्षकमा केही बुँदाहरू हामीले परिमार्जन गरेका छौँ भनेर तयार पारेको भए अति उत्तम हुन्थ्यो भन्ने मलाई पनि लागेको छ। र मैले यसको खुल्दुली गरेँ, सम्बोधन गर्न सकिने खालको बजेट नहुँदाखेरि काटिएको भन्ने कुरा आयो। त्यसलाई त्यही पुस्तकको माथि उल्लेख गरिएको भए धेरै राम्रो हुनेथ्यो भन्ने कुरा यहाँहरूको माझ राख्दै तपाईँहरूलाई चित्त नबुझेको कुरा नगरसभामा आफ्ना कुराहरू राख्न पाउने समय तपाईँहरूलाई निर्धारण गरेको समय प्राप्त हुनेछ। त्यति बेला सौहार्दतालाई ख्याल राखेर तपाईँहरू प्रस्तुत हुनुहुनेछ भन्ने कुरा पनि मैले यहाँहरू माझ राखेँ। अब म 14औं नगरसभाको लागि तयार पारिएको पुस्तक यहाँहरूको अगाडि वाचन गर्न गइराखेका छु। रतुवामाई नगरपालिकाको यस गरिमामय ऐतिहासिक 14औं नगरसभाका सभाध्यक्ष तथा रतुवामाई नगरपालिकाका प्रमुख दैनिक सेवा प्रवाह र विकास पथमा लागू भएका सम्पूर्ण सभाका सभाध्यक्षलाई धन्यवाद ज्ञापन गर्दछु।
विधेयक 2081 र आर्थिक वर्ष 2081-82 आर्थिक विधेयक आर्थिक ऐन 2081 सम्मानित सभामा प्रस्तुत गर्न हुन विधान समितिका संयोजक श्री भुलबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु।
म आज यहाँ रतुवामाई नगरपालिकाको 14औं नगरसभा कार्यक्रमको सेड्युल अन्तर्गत विधेयक समितिको संयोजकको हैसियतले रतुवामाई नगरपालिकाको विनियोजन विधेयक 2081 प्रस्तुत गर्नका निमित्त म आज उपस्थित भएको छु र रतुवामाई नगरपालिकाको विनियोजन विधेयक 2081 म आज यो नगरसभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। रतुवामाई नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि स्थानीय वञ्चित कोषबाट केही रकम खर्च गर्न र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तावना रतुवामाई नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्नको लागि सेवा र कार्यहरूका लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम रतुवामाई नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ।
को नीति, कार्यक्रम तथा बजेट र विनियोजन विधेयक 2081 र आर्थिक विधेयक 2081 माथि आफ्नो धारणा राख्न चाहनुहुने सभासद महानुभावहरूले आफ्नो नाम टिपोट गराउनका लागि 10 मिनटको समय उपलब्ध गराउँदछु। सभाको सचिवालयमा नाम टिपोट गराउनु हुन अनुरोध गर्दछु। 10 मिनट।
आज यो 14औं नगर सभामा प्रस्तुत भइरहँदाखेरि सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई म एउटा के हेक्का दिन चाहन्छु भने नि, नगर प्रमुख, कार्यपालिका सदस्य लगायत यहाँ उपस्थित सम्पूर्ण सभा सदस्यहरूलाई हेक्का रहोस्, रतुवामाई नगरपालिकाका सम्पूर्ण जनता सिधा सादा र सोझा अझै पनि छैनन्। नगरपालिकाको प्रत्येक गतिविधिहरूलाई बाहिरबाट जज गरिरहेका छन्। त्यसले गर्दाखेरि अलिकति चुनौतीपूर्ण यात्रालाई व्यवस्थित ढङ्गबाट परिचालन गर्ने क्रममा अगाडि बढ्नुहोस्, किनकि पछिका दिनहरूमा यस रतुवामाई नगरपालिकाले आउने भावी जनप्रतिनिधिहरूलाई हामीले कस्तो किसिमको नगरपालिका हस्तान्तरण गरेर बिदा हुन्छौँ, अलिकति त्यस कुरालाई पनि मध्यनजर हेकारोस् मेयर साहबलाई। र यो नीति तथा कार्यक्रम 81-82 को बजेटमाथि म के कुरा राख्न चाहन्छु भने, पूर्वाधार विकासतर्फ एउटा सानो मेरो टिप्पणी छ। हामी यो पूर्वी भेगका नगरपालिकाका जनताहरू हर्षित थियौँ, किनकि प्रत्येक नगरपालिकाको प्रमुख यस क्षेत्रसँग जोडिएको कारणले गर्दाखेरि पक्कै पनि हाम्रो यो मदन भण्डारी मार्गलाई सम्बोधन हुन्छ। सङ्घीय सरकार, प्रदेश सरकारसँग सहकार्यमा पक्कै पनि ती बाटोको ढिला सुस्तीलाई अग्र द्रुत गतिमा लिएर जानुहुन्छ भन्ने विश्वास बोकेका थियौँ।
तर आज यो मदन भण्डारीको अझै पनि त्यसलाई पहल कदमी गर्नेछौँ भन्ने नीति तथा कार्यक्रममा आएको छ। एक वडा एक खेल मैदानको हामीले संरचना एउटा नीति नारा ल्याएका थियौँ, तर त्यसको उसमा चाहिँ आज यो बजेट विनियोजन भएको छैन। ठिक छ, एकमुष्ट रूपमा नगरपालिकाले राखेको होला, तर मैले यहाँहरूलाई जानकारी गराउँछु, हाम्रो रतुवामाई नगरपालिकाको वडा स्तरीय खेल मैदानको लागि उचित व्यवस्थापनको बजेट विनियोजन गरियोस्। र
एउटा सानो जिज्ञासाका साथ धेरै कुरा म यहाँ राख्दिनँ। यहाँ राख्दाखेरि कार्यान्वयन हुन्छ, कार्यपालिकामा त्यसको रिपोर्ट लगिन्छ, कार्यपालिकाबाट त्यसलाई निर्धारण गरिन्छ, त्यसको समस्याको समाधान खोजिन्छ भन्ने कहीँ पनि छैन। र अहिलेसम्मको सायद मलाई लाग्छ 10औं नगरसभादेखि आज 14औं नगरसभासम्म आउँदाखेरि यो पालि त नगरपालिकाले नीति तथा कार्यक्रम नै दुईटा दिनुभयो। बिहानभरि त्यसको छलफलमा बसेको अहिले उपमेयरले यहाँनिर प्रस्तुत गर्दा धेरैवटा यहाँ आगोको एउटा झिल्को मात्रै सल्क्यो भने त्यसले के गर्छ, त्यस्तै शब्दहरू धेरै ठाउँ छन्। यो प्रमाण चाहिन्छ भने म उपलब्ध गराउँछु मेयर साहब, होइन भने यो त खालि हामी सदस्यहरूलाई भुल्याउने, हामी त कार्यपालिकाका मान्छे हौँ, हामी नै आफ्नो निर्णय गर्छौँ भन्ने हिसाबले नगरले राखिएका बजेट पनि विनियोजन भएका छैनन्। आदर्श कन्स्ट्रक्सन गोलबजार भन्नेको 8 नम्बरमा भएको गतिविधि हेरिदिनुहोस् भनेर 100 चोटि मेयर साहबलाई नमस्कार गर्दा फर्केर हेरिदिनु भएन। मैले त्यहाँ बजेट हालिदिनुहोस्, त्यहाँ लगेर गिटी थुपारिदिनुहोस्, त्यहाँ मान्छे हिँड्ने बनाइदिनुहोस् भनेको थिएन, हेरिदिनुहोस् मेयर साहब भनेको थिएँ। यसमा मैले थोरै सहजीकरण गर्नका लागि कर्मचारी भाइ सुजितलाई पनि मैले आग्रह गरेको छु, होइन भने सुजित भाइले जवाब दिन सक्नुपर्छ यस विषयमा। त्यस्तै अर्को कुरा, यहाँहरूबाट कार्यालयबाट मलाई कस्तो खालको कुरा आउँछ भने तपाईँहरूले सिलिङे बजेट बाँडफाँड गरेर टुङ्ग्याउनु भयो भन्नुहुन्छ। कसरी टुङ्ग्याउनु भन्दा ठ्याक्कै मिलाएर टुङ्ग्याएर लिएर आउनु। हेर्नु, ठ्याक्कै हामीहरूले मिलाएर टुङ्ग्याएर ल्याउँदाखेरि के चाहिँ हामीसँग काम भएको छ त? जस्तो होमबाय खरिद वडा समितिको निर्णय नै चाहिँदो रहेनछ, वडा समितिले यति फुटे चाहियो भन्ने खालको नगरलाई चाहिँदै चाहिँदो रहेनछ। हामीलाई एक फुटे चाहिएको होला, उदाहरणका लागि 5वटा, 3टा 2 फुटे आए, कहाँ राख्ने त्यो? यो चाहिँ मेरो उदाहरण हो भने त्यो हामीले गत 80-81 को बजेटमा 2 लाख रुपियाँ छुट्याइएको थियो। आज 14-15वटा होमपाइप गाउँमा झरेका छन् अरे राखेका छ छैन हामीलाई थाहा छैन। कसैलाई थाहा छ भने अगाडि उभिएर जवाब दिन सक्नुहुन्छ, होइन भने यो यस्तो खालको गतिविधि गरिन्छ भने आज गत 12औं नगरसभा जस्तो लाग्छ मलाई, 12औं नगरसभामा मेरो हस्ताक्षर थिएन र आज 14औं नगरसभामा पनि मेरो नीति तथा कार्यक्रम बजेटमा सहमत छैन र म नोट अफ डिसेन्ट अगाडि तयार गरिदिनु होला, म लेखेर बाहिरिँदैछु।
म रतुवामाई नगरपालिकाको कार्यपालिकाद्वारा नियुक्त गरिएको प्रवक्ता अनि कार्यपालिका सदस्य अघि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि श्रद्धेय यस पालिका उपप्रमुखज्यूले यो नीति तथा कार्यक्रम आफूले प्रस्तुत गर्दै गर्दा विभिन्न मुद्दा हराएको भन्ने कुरा आयो। मलाई जिज्ञासा लागेको कुरा के हो भने कार्यपालिकाको अन्तिम निर्णय मार्फत यो चाहिँ नीति तथा कार्यक्रम पास गरेर नगरसभामा प्रस्तुत हुन्छ भन्ने कुरा स्थानीय सरकार सञ्चालन ऐनमा निर्दिष्ट गरेको हुँदा आज सम्मानित नगरसभाको उपाध्यक्षज्यूले चाहिँ आफै जिज्ञासा राखेको विषयको कुरा यो चाहिँ अहिले 8 नम्बरका साथीहरूले कुरा उठाउनु मैले स्वाभाविक देखेको छु। हामी कार्यपालिकामा उपस्थित भएर तथा कार्यक्रम पेश हुने भएको हुँदा यो चाहिँ के भएको हो, यसको विषयमा स्पष्ट पारिदिनका निम्ति म नगरसभा अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मातृलाल चानपुरियाले राख्नु भएको जिज्ञासा। मदन भण्डारी मार्गको लागि अब 81-82 मा कार्यान्वयन हुने गरी प्रदेश सरकारबाट बजेट विनियोजन भएको जानकारी गराउँदछु। नगरपालिकाको प्रशासकीय भवनको कामलाई यहाँ निरन्तरता दिएर जिज्ञासा उठेकै हो। हाम्रो सागरजीले भन्नुभयो, आदर्श कन्स्ट्रक्सनले योजनाको अहिलेसम्म सिको नगर पालिकाको नै जिम्मेवारी रहेको
सोधिएका प्रश्नहरूको जवाफमा समय, अवस्था, विनियोजित बजेटको आधारमा क्रमिक रूपले योजनाहरू सम्पन्न हुने, अधुरा कामहरू सम्बन्धित निकायबाट छिटो छरितो रूपमा गर्ने, प्रशासकीय भवन लगायत विविध पक्षहरू पनि क्रमिक रूपले कार्यान्वयन गर्ने कुरा नगर प्रमुख सिंहले बताउनुभयो।
यसै कुरालाई मध्यनजर गर्दै वर्षको लागि रु 3 नगरबाट मैले भनेको पनि थिएँ, यो के अरे वडाले गर्न सक्दैन, 5 करोड कति लाख मैले भने त्यति लाग्छ र यो नगरले गर्छ। 30 लाख रुपैयाँ तपाईँहरूको भागमा परेको छ 8 नम्बरमा। 8 नम्बरमा अब यो 30 लाखले काम हुँदैन, त्यसैले नगरले योजना सम्पन्न गर्छ। यति मैले जानकारी गराएँ। ले पास भएकोमा धन्यवाद, साथै आभार प्रकट गर्दै 14औं नगरसभा अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
दर्शकवृन्द, हाम्रो यस च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनुहोला।